सम्मेलनको दोस्रो दिनको सत्रलाई मंगलबार सम्बोधन गर्दै स्वास्थ्यमन्त्री गगन थापाले राष्ट्रिय स्वास्थ्य वीमा नीति पारित गरिने बताउनुभयो। उहाँले स्वास्थ्यको क्षेत्रमा दिगो विकास अन्तर्गत स्वास्थ्य मन्त्रालयले खानेपानी तथा सरसफाईमा विशेष ध्यान दिएको पनि बताउनुभयो।
The SDG includes not only include outcome indicators of healthcare such as reduction in infant and maternal mortality. Moreover, it also broadens the scope of health policy by including goals in the area of water, sanitation and hygiene, as well as reduction of poverty and hunger. I believe this very same spirit has been captured by our Constitution. The Constitution guarantees basic health care as a right, while indicates emergency medicine, reproductive health, and health insurance as state responsibilities.
सोमबारबाट सुरु सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या विषयका विभिन्न 8वटा विधाहरूमा कार्यपत्र प्रस्तुत भएको छ, जसमा नसर्ने रोग, पोषण, मातृ तथा बाल स्वास्थ्य, सरुवा तथा उष्ण प्रदेशीय ट्रपिकल रोगहरू तथा वातावरणीय र पेसागत स्वास्थ्य, मानसिक स्वास्थ्य, स्वास्थ्य व्यवस्था, बायोमेडिकल तथा स्वास्थ्य सेवाको बारेमा कार्यपत्र प्रस्तुत भएको छ। त्यस्तै यौन तथा प्रजनन स्वास्थ्य तथा किशोर किशोरी स्वास्थ्य तथा सिस्टमेटिक रिभ्यू विषयमा पनि अनुसन्धान तथा विज्ञहरूले प्रस्तुति दिँदै आएका छन्। 3 दिने सम्मेलनमा स्वदेश तथा विदेशका गरी 1000 बढीको सहभागिता रहेको छ।